मेरो नाम चाहिँ चन्द्रलाल श्रेष्ठ, चौतारा साँचो गढी नगरपालिका 7, यो चाहिँ कोट डाँडा पनि भन्छ, चरी भन्ज्याङ नि भन्छ। यो एरिया चाहिँ लगभग 103 रोपनी छ सबै टोटली गरेर। अब हामी चाहिँ अहिले काम गर्ने 7जना छौँ। महिला 3जना छ, छोरा जेन्ट्स 4जना छ, 7जना छौँ, मसँग 8जना छ। र अर्को हाम्रो यहाँ चाहिँ अब मेन गरेर विशेष गरेर बँदेल, कालिज, लोकल कुखुरा, बङ्गुर, बाख्रा यिनीहरू नै छ। अनि खेती किसानी अब टनेलहरू नि गरेका छौँ। 79 सालबाट गर्न थालेको हो। र काठमाडौँ, म पहिला काठमाडौँ बस्थेँ, काठमाडौँबाट विदेश विदेश पनि गइयो। अनि अब अहिले चाहिँ गाउँ फर्क अभियान हो मेरो। गाउँ फर्क, गाउँमै केही गरौँ, केही गरेर देखाउँ, केही होस्, आफ्नै गाउँमा पनि जे पनि हुन्छ, नहुने होइन। अब मेन कुरो विकासको लागि बत्ती, पानी, बाटो यति चाहिने रहेछ। यो सम्पूर्ण कुरो छ। पानीको लागि पनि अब सोलरबाट 1 करोड रुपियाँ लगानी गरेर पानी नै अहिले सोलरबाट तानिरहेको छु। 120देखि 135वटा बङ्गुर छ, बँदेल छ 20वटा, 20-25वटा जति बङ्गुर छ। अनि त्यहाँबाट बाख्रा छ 30वटा जति, बाख्रा खसी गरेर। अनि कालिज छ, अहिले कालिज चाहिँ धेरै छैन, 20-22वटा मात्रै छ, अहिले सकिरहेको छ। 10 करोड जति लगानी छ सबै गरेर। अब त्यसमा अलिअलि यो बङ्गुरबाट उठ्दैछ, खसीहरूबाट उठ्दैछ, कालिजहरूबाट, लोकल कुखुराहरूबाट उठ्दैछ, उठिरहेको छ, अहिले राम्रै छ। अब चाहिँ जे होस्, अब राम्रो हुँदै अब आफ्नो पनि इन्भेस्टहरू चल्दैछ। र अहिलेलाई चाहिँ अब आय स्रोत पनि बढ्दैछ, राम्रै भइरहेछ अहिलेलाई। अब यो 2 वर्ष चाहिँ अलिक कठिनै थियो, अब यो तेस्रो वर्ष लाग्यो भर्खर भर्खर, तेस्रो वर्षबाट चाहिँ अहिले एकदमै ठिक छ। अब महिनामा 2 टिप जति, 20वटा जति, 15देखि 20वटा बङ्गुर पठाउँछु। एक टिप जाँदाखेरि 4.5 लाखदेखि 5 लाख हुन्छ। महिनाको लगभग 10 लाख जति बङ्गुरबाटै आउँछ। 5 लाखको दाना खुवाउँछु। अरू पनि अब कालिजबाट आउँछ अलिअलि, कुखुराबाट अब अन्डा बेच्छु, अन्डाबाट आउँछ अलिअलि, कुखुरै पनि बेच्छु अलिअलि, त्यस्तै छ। अब खसीहरू बेचिरहेको छु। खसीहरू चाहिँ महिनामा मैले 7वटा 8वटासम्म बेचिरहेको छु। त्यही इन्कम आय स्रोत भन्ने चाहिँ त्यही नै छ। अब यो चाहिँ हाम्रो बँदेलमा मैले रसुवाबाट ल्याएँ 20वटा, होइन। अनि यो चाहिँ नि तपाईँको उसबाट चुरिया निकुञ्जको उतापट्टिबाट 30वटा जति ल्याएँ, 50वटा ल्याएको। तर बच्चाहरू हुर्काउनु चाहिँ यहाँ धेरै कठिनाइ छ। र यो मौसममा, यो हावापानीमा अलिकति बच्चाहरूलाई चाहिँ अलिकति इफेक्टै पर्ने रहेछ। बच्चा हुर्काउनै गाह्रो हो। ठुलो भएपछि अब खासै त्यस्तो समस्या छैन। बच्चा चाहिँ अब जस्तै मेरो पनि यहाँ 33वटा बच्चामा अहिले 3टा मात्र बाँकी छ। त्यो मेरो तरिका नपुगेरै होला सायद। मलाई यो चिसो, बढी चिसो ठाउँमा चाहिँ नहुँदो रहेछ यो। उनीहरू आफू जङ्गलमा घुमेर खाने, घुमेर बस्ने, घुमेर सुत्नेहरू हो यिनीहरू भन्ने कुरो चाहिँ। अनि त्यसले गर्दाखेरि चाहिँ हामीहरूको चाहिँ यो सिमेन्टीको ढलानमा चाहिँ अलिकति कठिनाइ नै हुँदो रहेछ। अब मैले चाहिँ यसलाई तैपनि मैले गरिरहेको छु, राम्रै भइरहेको पनि छ, नहुने त होइन। तर अब यसलाई चाहिँ काठकै अलिकति यो ढलानमाथि काठकै चाहिँ ऊ बनाएर राख्नु पाए चाहिँ चिसो चाहिँ बढी सहँदो रहेछ यसले। र यो ढलानमा, यस्तै ढलानमा चाहिँ अलिकति कठिनाइ नै हुँदो रहेछ, तैपनि हामीले गरिरहेको छु। तर अब म मेरो प्लानमा चाहिँ काठको ऊ नै बनाउँछु, खोर बनाउँछु, ढलानमाथि नै काठको खोर बनाउँछु। र बच्चाहरूलाई चाहिँ एकदम चिसो, एकदम चिसोले चाहिँ बच्चाहरू वृद्धि गर्न सकिएन भने 33वटा, 32वटा बच्चामा अब 3टा बाँच्यो, यिनीहरू नै हो, 3टा बाँच्यो।
र अरू चाहिँ सबै मर्यो। अहिले पनि 6वटा पाएको एउटा मरिसक्यो, अब 5वटा चाहिँ छ। अब त्यो पनि अब स्योर छैन। अब बँदेलहरूमा चाहिँ अलिकति कठिनै छ र यिनीहरूलाई खान यता त्यताको लागि त जे दिए पनि हुन्छ, घाँसै दिए पनि हुन्छ, पत्करहरू दिए पनि हुन्छ, परालै दिए पनि हुन्छ। तर मैले चाहिँ दानै दिन्छु, अरू दिन्न। घाँसहरू अलिअलि ट्याम ट्याममा यहाँ छोडिदिन्छु, छोडेर आउँछ, अन्त जाँदैन, यिनीहरू भाग्दैन। जस्तो कि यिनीहरू डराउनु पर्दैन, यिनीहरूले केही पनि गर्दा नि गर्दैन, ठिक छ, राम्रै छ। तर अलिकति मेरो सोचाइमा चाहिँ अलिकति मैले पनि गर्नु नसक्या हो कि, मलाई पनि अब यसको मार्माहरू, यसको समस्याहरू मैले बुझ्नु नसक्या जस्तो मलाई फिल भइरहेको छ। जस्तो अरू ठिकै छ, बच्चा हुर्काउनलाई गाह्रो छ होइन, कठिन छ। वास्तवमा हावापानीले त्यस्तो नहोला, किनभने हाम्रै यहाँ पनि जङ्गलतिर बँदेलहरू छ, नभएको होइन। तर हाम्रो चाहिँ यो चिसो भयो, यिनीहरू चाहिँ निमोनियाको कारणले त्यस्तो धेरैवटा विद्या जस्तो मैले अहिलेसम्म मेरो अनुभवमा चाहिँ मलाई त्यस्तो लाग्यो। मैले चिरेर हेर्दा पनि अब कलेजोहरू सुन्निने होइन, त्यस्तोहरू भएको, फोक्सोहरू सुन्निएको, आन्द्राहरू सुकेको त्यस्तो भयो, त्यस्तो देखा भएर यिनीहरूलाई चाहिँ यो हावापानी ठिक छ, नहुने होइन। हाम्रो यो सिन्धुपाल्चोकमा अत्याधिकै बँदेलहरू छ। त्यही हिसाब किताबले नि मैले गरौँ नि त, यो कसैले नि नगरेको चिज भनेर मैले सुरुवात गरे हो होइन। ठिकै छ, राम्रै छ। अब मेन कुरो बच्चा चाहिँ भेटनरीबाट डक्टरहरू पाएर पशु विभागबाट चाहिँ मैले डक्टरहरू पाउने भएर यो रोगले मर्या यसो गर्नु पर्यो भन्ने एउटा चाहिँ सपोर्ट गर्ने मान्छे भएन। सरकारी निकायबाट चाहिँ यस्तो एउटा चाहिँ अलि राम्रो खालको डक्टर, भेटनरी डक्टर, अब पशु पन्छीको डक्टर एउटा राम्रो भइदियो भने चाहिँ यो चाहिँ इजिली हुन्छ, सजिलै छ, राम्रै छ, ठिकै छ। किनभने हाम्रै सिन्धुपाल्चोकमा यस्तो बँदेलहरू धेरै छ, हेर्नुहोस्, अन्तभन्दा बढी मैले सिन्धुपाल्चोकमा देखाएको छु। किनभने यो ठाउँ ठाउँमा बालीहरू खाने होइन, यता त्यता यस्तोहरू विनाशहरू गर्ने यिनीहरू हो होइन। त्यसले गर्दाखेरि यिनीहरूबाट हामीले एउटा चाहिँ राम्रो चाहिँ भेटनरी डक्टर चाहिँ पाउनु सक्यो भने यसबाट राम्रो सक्सेस हुन्छ।
मौसम जानकारी लिने बानीले
रक्षा गर्छ सानो सावधानीले।